नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा पूर्व कप्तान सन्दीप लामिछानेलाई चितवनमा नगद 1 लाख सहित सम्मान गरिएको छ। जिल्ला क्रिकेट सङ्घ चितवन र सेन्ट्रल कलेजले संयुक्त रूपमा एक कार्यक्रमको आयोजना गरी नगद 1 लाख सहित सन्दीपलाई सम्मान गरेका हुन्। सन्दीप अमेरिका र वेस्ट इन्डिजमा भएको आइसिसी टी20 विश्वकपमा बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै टी20 आई क्रिकेटमा 100 विकेट लिने पहिलो नेपाली खेलाडी र विश्वकै दोस्रो खेलाडी बनेका थिए। सन्दीपलाई 100 विकेट पुरा गरेको अवसरमा नगदसहित सम्मान गरिएको हो। सन्दीपलाई यसअघि चितवनकै भरतपुर महानगरपालिकाले पनि 1 लाख नगदसहित सम्मान गरेको थियो। भरतपुर महानगरपालिकाले मङ्गलबार चितवनमा एक कार्यक्रमको आयोजना गरी उनलाई नगद 1 लाख रुपियाँसहित सम्मान गरेको थियो। उनलाई महानगरपालिकाकी प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले संयुक्त रूपमा सम्मान गरेका थिए। सो कार्यक्रममा नगर प्रमुख दाहालले खेलाडीको सम्मानले उनीहरू खेलप्रति अझ प्रोत्साहित हुने विचार व्यक्त गर्दै भरतपुर महानगरपालिकाले खेलाडीलाई सम्मान प्राथमिकतामा राखेको बताइन्। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणदेखि खेल क्षेत्रमा सक्दो सहयोग गर्दै आएको पनि उनले बताएकी छन्।